जय मसीह। आज आइतबार मे 17 तारिक जेठ 3 गते। आजको शीर्षक रहेको छ भित्रबाट भरिने जीवन। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, सबैजना आफू महान व्यक्ति बन्ने प्रयासमा लागिरहेको यस संसारमा हाम्रो मनभित्र कतै एक किसिमको कमीको भावना हुनु स्वाभाविक हो। हामी आफ्ना कमजोरी र त्रुटिहरूलाई विचार गर्दा हामी कहिल्यै खासै केही बन्न सक्दैनौं भन्ने निष्कर्षमा पुग्छौं। साँच्चै भन्नुपर्दा मलाई कहिलेकाहीँ यस्तो लाग्थ्यो कि क्रिस्चियनिटी वर्क्सले उत्पादन गर्ने यी दैनिक सन्देशहरूको सेवाकाईसँग संसारभरका चम्किला टेलिभिजन र रेडियो स्टुडियोहरूको तुलनामा कुनै विशेष प्रभाव छैन। हाम्रो कार्यालय त केवल एउटा चर्चले निःशुल्क दिएको ढोकैको कोठा सानो भाग मात्र थियो। हामी अरूको तुलनामा लगभग केही होइनौं जस्तो लाग्थ्यो। के तपाईं देख्नुहुन्छ त्यस जालमा फस्न कति सजिलो हुन्छ? तर परमेश्वर कमजोर र असिद्ध मानिसहरूलाई आफ्नो महिमाका लागि अद्भुत तरिकाले प्रयोग गर्नुहुन्छ र उहाँले यसरी गर्नुको एउटा कारण छ। प्रेरित पावलले 2 कोरिन्थी 4:7 र 8 पदमा यसरी लेख्छन्, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौं तर किचिएका छैनौं, अन्योलमा परेका छौं तर हताश भएका छैनौं। पावलको सेवा कार्य केही छरिएका साधारण मानिसहरूको समूह जस्तो देखिन्थ्यो जो संसारभर घुमिरहेका थिए। यरूशलेमको भव्य मन्दिरसँग तुलना गर्दा त्यो अत्यन्तै सामान्य र प्रभावहीन जस्तो लाग्थ्यो। उनले दुःख भोगे र सङ्घर्ष गरे, तर परमेश्वरले भाँचिएका र साधारण मानिसहरूलाई आफ्नो सबैभन्दा मूल्यवान उपहार बोक्न प्रयोग गर्नुहुन्छ ताकि शक्ति कहाँबाट आउँछ भन्ने कुरा कसैले पनि गलत नबुझोस्। उहाँले प्रार्थना गर्ने हृदयहरूलाई आफ्नो आत्मा र शक्तिले भरिदिनुहुन्छ। प्रिय मित्रहरू, हामी खालि उहाँका भाँडाहरू हौं, उहाँ भित्रको खजाना हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।